स्थानीय तहहरूले चाहिँ बजेट ल्याएर आए, स्थानीय तहहरूमा बजेट आइसक्यो, बालेनकोमा आउन सकेन। तपाईँहरूले देखेको, तपाईँले मानेको आइडल यस्तै हो, यो बजेट ल्याउन पनि असक्षम नेता हो तपाईँले खोजेको।
होइन, यसमा मेरो प्रष्ट धारणा छ कि देशमा तीन तहको सरकार छ। तीन तहको सरकार स्थानीय तह, प्रदेश र केन्द्रको सरकार, तिनै तहको सरकारले समयमा बजेट ल्याउन पर्छ। यहाँ जुङ्गाको लडाइँमा विकासको गतिमा अवरोध आउन पाइँदैन। यो सबैको निमित्त मेरो चाहिँ तपाईँको चाहिँ चेतावनीपूर्ण भाषामा चेतावनीपूर्ण भाषामा मेरो सुझाव हो।
यस्तै हो तपाईँले खोजेको काठमाडौँ महानगरपालिका बालेन आइडल यस्तै हो।
अब तपाईँले बुझ्नुहोस् कि मैले के भनिरहेको छु भने कसैको जुङ्गाको लडाइँमा विकासमा अवरोध हुनु हुँदैन। तपाईँले हर्क सम्पांगको पनि कुरा गर्नु न, धरानको प्रचण्डले के भने, सुन्नु सुन्नु, त्यो होइन, प्रचण्डले के भने भन्दा हर्क बालेन रविहरू भनेको यो गणतन्त्रको चाहिँ सुन्दर फुलहरू हुन् भने, होइन।
हर्क साम्पाङ नि आएन। तपाईँले जो जसलाई आइडल मान्नुभयो त्यही बजेट ल्याउन सकेन। हो
अब अहिले हर्क सम्पांगलाई अवरोध सिर्जना गर्ने को हो? माओवादीको उपमेयर। हेर्नुहोस्, अनि त्यो सुन्दर फुल फुल्यो त्यहाँ, फुल्न दिए, फुल्न दियो?
होइन, विपक्षीले अवरोध त यहाँ न केन्द्रीय बजेट ल्याउने बेलामा ओली सरकारलाई कति आपत पर्यो?
तपाईँ हेर्नुहोस्, त्यो होइन, तपाईँ देख्नु भएन कतिवटा जिल्लामा बजेट पर्यो।
थिएन आपत?
कान्छाराम तमाङले त बिचरा, अब हामी त त्यो भन्न सक्दैनौँ मिडियाबाट, उनले त बुद्ध भगवानको कसम, पशुपतिनाथको कसम, अहिलेका सहरी विकास मन्त्री र अहिलेको अर्थमन्त्रीले अर्को निर्वाचनमा जित्दै नजितुन्, यो सङ्घीय संसदमै उपस्थित हुन होस् उहाँको समेत भने। त्यति मात्र होइन, अहिले जुन पार्टीले नेतृत्व गरेछ सरकारको, त्यही पनि केपी ओलीकै दाहिने हात भनेको माननीय सूर्य थापाले समेत यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो भनेर गीतै गाए सङ्घीय संसदमा, बजेट नपाएर।
होइन, त्यही भने विरोध हुन्छ, हेर्नु, विरोध हुन्छ, विपक्षीले अवरोध गर्छन्।
त्यति मात्रै होइन, त्यति मात्रै होइन, त्यति मात्रै होइन, त्यति मात्रै होइन, कतिसम्म भयो थाहा छ? बजेट माग्नको निमित्त सांसदहरूले काङ्ग्रेसको मन्त्री छ भने जय नेपाल भनेर जानुपर्ने रे, एमालेको छ भने लाल सलाम कमरेड भनेर जानुपर्ने रे। हेर्नुहोस्, त्यसरी जाँदा पनि पाइनँ मैले भनेर सूर्य थापाले भने।
त्यही भने अवरोध हुन्छ, विपक्षीले अवरोध गर्छ, तर नेता त त्यही हो नि, नेता त त्यही हो नि त।
विपक्ष होइन क्या, पक्षभित्रैबाट विपक्ष त रासोपा हो अहिले, एउटा मात्रै पार्टी रासोपा अहिले प्रमुख प्रतिपक्ष। माओवादी त लत्रेर गइसक्यो, दुई बुधे गरेर गइसक्यो।
होइन, बालेनले किन ल्याउनु सक्नु भएन बजेट? बालेनले
अब बालेनले ल्याउन नसकेको विषय चाहिँ उनले प्रमुख प्रशासकीय अधिकृतसँगको जो सम्बन्ध छ त्योसम्म अहिले चाहिँ तिक्तता छ। हेर्नुहोस्, उहाँहरूले एक अर्काको फाइल चाहिँ सदर गर्नुभएको छ अरे, तर बोलचाल छैन। हेर्नुहोस्, बालेनको फाइल पनि यता आउँछ प्रशासकीय अधिकृतबाट, उहाँले सदर गर्नुहुन्छ। प्रशासकीय अधिकृतको फाइल पनि बालेनबाट जान्छ, उहाँले पनि यसो फाइल हेर्नुहुन्छ, सदर गर्नुहुन्छ।
सदर गर्नुहुन्छ।
तर उहाँहरूबिच तिक्तता भएको छ। म चाहन्छु कि यसरी चाहिँ मेयर र प्रशासकीय अधिकृत बिच तिक्तता भएर कति समयसम्म अगाडि जान सकिन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हो।
होइन, तपाईँले वाहवाही गरेको नेतृत्व हेर्नु न, तपाईँले वाहवाही गरेको नेतृत्व।
अब तपाईँ यो फरक प्रसङ्ग भयो। तपाईँले अहिले विषय प्रसङ्ग एउटा छ होइन, तपाईँले डाइभर्ट गरेर चाहिँ यतातिर लानु भएको छ। त्यस कारण त यो के हो भन्दा यदि सरकारले महानगरमा किन महानगरले नपत्याएको प्रशासक अधिकृत चाहिँ पठायो त? सिंहदरबारमा उपसचिव सहसचिव अरू छैन, त्यत्रा जगेडा छन् नि त, पठाउनु पर्थ्यो नि, किन नपठाएको?
अनि बालेनजीले पनि त्यही केटी चाहियो भने जस्तो गर्ने हो बालेनजीले।
विवादित मान्छेलाई किन पठाएको? विवादित मान्छेलाई किन पठाएको? जस्तै बालेनकै सन्दर्भमा पनि मैले अहिले चाहिँ कतिपय ठाउँमा चाहिँ होइन विषय प्रसङ्ग हेरेर आलोचना पनि गरेको छु। जस्तै मान्छेले अहिले भनिरहेछन् उनलाई चढ्न छुट्टै लिफ्ट भनेर आइरहेछ, मैले भनेको छु त्यो हुँदैन। हेर्नुहोस्, यो त राजा महाराजा भन्दा नि बढी भयो। मेयरलाई चढ्न छुट्टै लिफ्ट यो हुँदैन है, बालेन शाहले यो कुरा सच्याउनु पर्छ, यो भनिरहेको छु मैले। किन मैले बाहिर सुनेको कुरा हो, मैले गएर देखाएको त छैन, तर बाहिर अहिले यो कुरा आइरहेछ, छुट्टै लिफ्ट भनेर आइरहेछ र अरू सर्वसाधारण त्यो लिफ्टबाट तलमाथि गर्न पनि नपाउने भनेर आइरहेछ। यो हुन हुँदैन। र अर्को कुरा, उनकै निर्वाचन क्षेत्रका मतदाताहरूले मलाई पटक पटक भनेको कुरा चाहिँ बालेनले पब्लिक कन्ट्याक्टै गरेनन्, पब्लिक मिटिङै गरेनन्, हामीलाई भेट्दै भेट्दैनन्, हामी त्यत्रो मत दिएर चाहिँ हिजो चाहिँ जिताउने, आज हामीले एक मिनट समय माग्दा पनि नपाउने जनताको गुनासो छ। यो मैले अहिले भनिदिएको छु सरपष्ट, जनताको गुनासो त भनिदिनु पऱ्यो नि।
प्रमुख प्रशासनिक अधिकृत र सुनिता डंगोलले बालेनलाई घेराबन्दी गरे हो भनेर भन्न सकिन्छ?
यो त प्रश्न देखिया छ नि। उता हर्क सम्पांगलाई उपमेयर के हो चाहिँ तपाईँको चाहिँ उसले मेघाले चाहिँ तपाईँको चाहिँ अवरोध सिर्जना गरेका छन्।
महेन्द्रबहादुर बेगा
हेर्नुहोस् होइन, यता चाहिँ तपाईँको चाहिँ बालेन शाहलाई सुनिता डंगोलले त प्रष्ट अब चाहिँ तपाईँको चाहिँ उनले त खुलासा गरिसके त, स्टन्ट गरेर देश चल्छ भनिसकेन उनले। हेर्नुहोस्, उनले सोध्न पर्ने होइन, उनले पहिला सोध्न पर्ने, उनले पहिला उनको पार्टीको नेतृत्वलाई सोध्न पर्ने स्टन्ट गरेर देश चल्छ चल्दैन भनेर।
होइन, अहिले पुष्टि त भयो नि त, बालेनजीको स्टन्टै रहेछ भन्ने पुष्टि त भयो नि त।
हिजो मदन भण्डारीको चाहिँ 74औं वार्षिक उत्सव थियो। हेर्नुहोस्, अब के हो कसो हो आजसम्म हामीले नसुनेको, मदन भण्डारीको इतिहास पढ्दा पनि नबुझेको कुरा, उनलाई 4वटा श्रीमतीको आरोप, सहकारी ठगको आरोप, यो कहाँबाट के भयो म त दङ्ग परेँ के। हेर्नुहोस्, काखामा राखेर छुरा हाने हो कि मरिसकेपछि नि किन यो छुरा हान्न पर्यो हो। हेर्नुहोस्, आजसम्म तपाईँले सुन्नुभएको थियो मदन भण्डारीलाई 4वटा श्रीमती राखेको भन्ने हल्ला चलेको कुरा आजसम्म सुन्नुभएको थियो तपाईँले?
अब देशको प्रधानमन्त्रीले भनेको कुरा त पत्याउनु पर्यो नि त हेमनजी।
ल हेर्नुहोस् त त्यो के हो हेर्नुहोस्। अनि सहकारी ठगेको आरोप रे त्यति बेला पनि, हेर्नुहोस् के हो क्या। हेर्नुहोस्, त्यही भएर हिजो एकजना बलरामै केसीको, हेर्नुहोस् पूर्व न्यायाधीश बलराम केसीको चाहिँ मैले एउटा अन्तर्वार्ता अर्को टेलिभिजनमा सुन्दै थिएँ, उहाँले भन्दै हुनुहुन्थ्यो हाम्रो नेतृत्वहरूको चाहिँ एकचोटि होल बडी पनि चेकअप गर्नुपर्छ कि क्या हो उहाँहरूको, होइन। उहाँहरू धेरै बराउन थाल्नु भएको छ होइन। त्यस कारणले गर्दाखेरि मैले प्रश्न तपाईँलाई अघि भनिसकेँ कि समयमा बजेट ल्याउनु पर्छ।
बालेनलाई के छ सुझाव तपाईँको?
यो चाहिँ उहाँहरूको जुङ्गाको लडाइँले विकासमा बाधा हुन हुँदैन। योभन्दा अघिल्लो पटक पनि 3 महिना तलब रोकिएको थियो कर्मचारीको, होइन। त्यस कारणले गर्दाखेरि एउटा यो अर्को कुरा पब्लिकसँग कमसेकम एउटा हप्तामा एक दिन भए पनि, जस्तै शुक्रबार भए पनि 3 बजे पछाडि 3 देखि 6 बजीसम्म पब्लिकसँग भेटघाटको कार्यक्रम एउटा राख्नुपर्छ। अर्को कुरा चाहिँ यो लिफ्टको कुरा के हो यो पनि उहाँले बोल्नुपर्छ। हेर्नुहोस्, यो लिफ्टको सन्दर्भमा पनि
बजेट नआउनुमा बालेनको दोष देख्नुहुन्न तपाईँ?
तपाईँ कस्तो कुरा गर्नुहुन्छ क्या, मेयर भनेको कार्यकारी होइन क्या,
मेयर भनेको कार्यकारी नै हो,
सम्पूर्ण त्यो चाहिँ तपाईँ हिसाब किताबको चाहिँ तपाईँको चाहिँ अपडेट गर्ने भनेको प्रमुख प्रशासनिक अधिकृतले हो, नेपाल सरकारले खटाएको कर्मचारीले हो। बालेन एक्लैले केही पनि गर्न सक्दैनन् क्या।
बालेनको कारणले होइन रोकिएको बजेट।
त्यस कारण बालेनको कारणले रोकिए के होइन, बालेनको कारणले के कुरा रोकिया छ र? न बालेनको कारणले फुटपाथ क्लियर गर्ने कुरा रोकियो, न फल्चा बनाउने काम रोकियो, विकास निर्माणको काम के रोकिया छ बालेनको कारणले? कसको कारणले रोकिया छ भन्दा यिनीहरूको कारणले रोकिया छ, यिनीहरूका कार्यकर्ताको कारणले रोकिया छ, यहाँ कर्मचारी कार्यकर्ता छन्, हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि रोकिया छ।
होइन, बालेनलाई बजेटै ल्याउन नदिने भन्ने हुन्छ? सुनिताजीले बालेनलाई बजेट ल्याउन असहयोग गर्नुभएको हो र?
बजेट ल्याउन नदिने भन्ने कुरा होइन क्या, बजेट ढिला भएको छ, बजेट आउँछ, ढिला भएको छ, जे भए पनि ढिलो भए पनि राम्रै बजेट आउँछ।
हस् हेमन्तजी, अमूल्य समय दिनुभयो हामीलाई, धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद, नमस्कार।
धन्यवाद। कति मिनट?